You will answer you appear to your speaker by default, speaker by default के हो यहाँ default microphone. Hello guys, नमस्ते सेवा। आज चाहिँ मैले अनलाइन मिटिङ बस्नु पर्दा चाहिँ एउटा सानो मैले हाम्रो मिटिङको भिडियो बनाऊँ भनेर मैले यहाँनिर ट्राई गरिरहेको छु। कतिजना हुन्छ हाम्रो साथीहरू अनलाइन मिटिङको लागि, सबैजनाहरू अब यहाँ भेला भइसके पछाडि मैले एकदम म त रेडी भएर बसिरहेको छु अनलाइन मिटिङको लागि। मेरो कम्प्युटर उघारिवरी अब मेरो यहाँनिर क्यामेराको लागि भनेको छ ब्रायो 100 0446D 20946C र स्पिकर भनेको डिफल्ट HP M2 FHD छ होइन, डेफिनेसन अडियो होइन, माइक्रोफोन डिफल्ट यही छ छँदैछ। अब म त रेडी भएर बसिसकेको छु। अब यहाँ हेरौँ, सबैजनाहरू भेला भइसके पछाडि हाम्रो मिटिङ सुरु हुन्छ। हाम्रो मिटिङ के को विषयमा हुने हो, कस्तो हुने हो, के हो, मलाई त यो त मिटिङ विषय मलाई पनि थाहा छैन खासै त, र पनि अब यो मिटिङको बारेमा हामी सबैले बुझौँ, हेरौँ, जानौँ के रहेछ। अब यो मिटिङमा भाग लिनको लागि म उपयुक्त छु कि छुइनँ, म जान्दछु कि छुइनँ, अब यहाँ हाम्रो अग्रज व्यक्तिहरूले, अग्रज दाईहरूले अब यहाँनिर इन्फर्म गर्नुहुन्छ के को विषयमा हो। अनलाइन मिटिङ भन्नुहुँदै थियो, अनलाइन बिजनेसको लागि कस्तो खाले अब के हो हेरौँ। ठ्याक्कै 8 बजीको टाइम दिएको थियो, 8 अहिले त 7:55 हुँदैछ, 5 मिनट छ अब अलिकति। मेरो क्यामेरा र मेरो माइक्रोफोन सबै रेडी भइसकेको छ। कति बज्यो? 4 मिनट छ अब।
बज्यो, के गर्दैछ अब? सबै जोइन भयो। Join with video. Currently होइन। के भयो दाइ?
आइपुग्यो।
खै त एकछिन पछाडि भन्दै हुनुहुन्छ।
कसले एकछिन पछाडि?
औ भीम हो कि को भन्नु अहिले?
ए यहाँ म पस्दैछु म पनि। भिटायुर Manoj connecting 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 भयो। पर्दैन, तिमी बस्नै पर्छ। त्यो उयो देख्यो भाइ?
हजुर।
त्यो भिटायुर भन्ने देख्यो?
भिडियोहरू त मैले के अब जोइन विथ भिडियो गर्ने होइन?
अँ अँ।
तपाईँ कनेक्ट भइसक्नु भयो?
अँ, भइसक्यो त।
Once again, hello everyone. Namaste to everyone. जसले जोइन गरिसक्नु भएको छ, अझै पनि हामी।
ल आउनु त।
जोइन गरिसक्नु भएको छ, अझै पनि हामीलाई जोइन गर्ने क्रम जारी नै रहिरहेको छ। As you Join, म तपाईँहरू सम्पूर्णलाई म्युटमा राख्छु so that we can make this session very effective. Lots of people are joining and thank you so much for your valuable time. Before I get started, म तपाईँहरूलाई सबैभन्दा पहिला एउटा कमिटमेन्ट गर्न चाहन्छु। तपाईँहरूले जुन समय दिएर यहाँ जोइन गर्नुभएको छ, I just wanted to make sure that your time will be well worth, किनभने यहाँ जुन इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्दैछौँ, this is the first time we are doing this, and this is not even something that is already launch. यो चाहिँ प्री लन्च पनि भएको छैन, लन्चको त कुरा छोडिदिउँ, प्री लन्च पनि भएको छैन। हामीले before pre launch, that's why we called it insider pre launch info session. हामीले तपाईँहरूलाई विशेष व्यक्तिहरूलाई हामीले सर्टन समयसम्म चाहिँ यसरी इन्टरनली यो इन्फर्मेसन सेयर गर्ने, फिडब्याक लिने र हामीले जुन एउटा क्यारियर पाथवे को लागि प्लेटफर्म रेडी गरेका छौँ त्यसको बारेमा जानकारी दिने र यदि सम्भावना भयो भने तपाईँहरूसँग प्रोबब्ली सँगै हातेमालो गरेर काम गर्ने इन्टेन्सनले यो सेसन गरिरहेको छौँ। Again, this is something that is not even out there. हामीले प्रि लन्च पनि गरेका छैनौँ, forget about launch. This is very much insiders information, and what we are expecting is a lot of feedback from all of you. Plus, if you think there is a way that we can work together, we are also looking that avenues through this info session. So once again, तपाईँहरू सम्पूर्णलाई म फेरि पनि नमस्ते गर्न चाहन्छु र यो नमस्तेको साथसाथै तपाईँहरूको समयलाई मध्यनजर गर्दै हामी सरसर्ती यो इन्फर्मेसन तपाईँहरूलाई अगाडि राखेर जान्छौँ र अवश्य पनि यो इन्फर्मेसन छोटकरीमा हुनेछ र यो इन्फर्मेसन पछाडि हामी Q&A session गर्छौँ, जसमा तपाईँहरूको बाट हामी फिडब्याक लिने, एट the same time तपाईँहरूलाई लागेको क्युरियासिटीलाई एड्रेस गर्ने हामी प्रयास गर्छौँ। If you don't know me, my name is Elvis Subba. म यहाँ हेरिसबर्ग पेन्सिल्भेनियामा अवस्थित छु, युएस, र मसँग हुनुहुन्छ हाम्रो फाउन्डिङ पार्टनर्सहरू हुनुहुन्छ जिदान राई, मनोज राई, मेरो श्रद्धेय दाजु मनोज राई हुनुहुन्छ र we are just founders of this business. We are developing other positions in our company itself. सिइओदेखि लिएर मार्केटिङ म्यानेजरदेखि लिएर सिएफओदेखि लिएर there are lots of space to fill out. But त्यो कुरा गर्नुभन्दा पनि अगाडि हामी तपाईँहरूलाई सरसर्ती इन्फर्मेसन राख्नेछौँ। I think someone is raising hand. तपाईँको कुनै प्रश्न भए एकैछिनमा यो इन्फर्मेसन राखिसके पछाडि तपाईँको प्रश्नलाई हामी एड्रेस गर्नेछौँ or I will unmute you. With that, without further ado, let's get started. Sorry, धेरैजनाले जोइन गरिराख्नु भएको छ, त्यो भएको कारणले म अलिकति डिस्ट्र्याक्टेड भइरहेको छु। I apologize if it is causing any inconvenience. Once again, welcome everyone. र आज तपाईँहरूलाई हामीले विशेष गरी एउटा यस्तो क्यारियर पाथवे, जुन क्यारियर पाथवेको लागि हामीले चाहिँ ग्राउन्डदेखि नै बिल्ड गरेर चाहिँ हामी प्रि लन्चको फेजमा अहिले आइसकेका छौँ र प्रि लन्च हुनुभन्दा अगाडि इन्साइडर इन्फर्मेसन तपाईँहरूसँग सेयर गर्दैछौँ, just to get feedback from all of you and at the same time to see if there is any avenues we can where we can work together in future. है, that's the intention. So without further ado, let's get started. यदि तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने can you see my screen right now? च्याटमा यस भनेर लेखिदिनुहोस् so that I know that you are watching my screen right now. यदि तपाईँले मेरो स्क्रिन देखिराख्नु भएको छ भने could you please put yes in the chat? Okay, good. Thank you so much तपाईँहरूलाई, lots of yes. Okay, so let's get started. यो क्यारियर पाथवेको बारेमा तपाईँहरूलाई हामीले जानकारी दिँदै गर्दाखेरि फर्स्ट टाइममा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, एगेन अघि नै मैले भने, I will make sure this time will be worth it for you, होइन? त्यो चाहिँ किन भनेको भन्दाखेरि हामीले यस्तो क्यारियर पाथवेको बारेमा तपाईँहरूसँग सेयर गर्दैछौँ, हामीले बनाएको प्लेटफर्म सेयर गर्दैछौँ। Again, this is not someone's company, this is not started by someone, this is started organically by us. We built it from ground and up again, so and we are sharing with you. र हामीले यो चाहिँ यस्तो एउटा क्यारियर पाथवे तपाईँहरूसँग सेयर गर्दैछौँ कि जुन क्यारियर पाथवेबाट चाहिँ तपाईँ हामी जस्तो एउटा रेगुलर मान्छे without any extra skills, Without any extra qualification तपाईँ हामी जस्तो एउटा रेगुलर मान्छेले पनि सजिलैसँगले वेलनेस करियर पाथवे बिल्ड गर्न सकिन्छ, जसबाट चाहिँ हामीले चाहिँ legacy income. Now what is mean by legacy income? Legacy income create गर्न सकिन्छ, होइन? अब जस्तै हामीले जबबाट इन्कम कमाउँछौँ, होइन, हाम्रो बिजनेसबाट इन्कम कमाउँछौँ, but what is legacy income? त्यो तपाईँहरूलाई म बुझाउँछु। लेगेसी इन्कम हामीले क्रिएट गर्न सकियोस्, होइन? So let me talk lil bit about legacy income है। Again, we are trying to share information about a platform which we created from ground and up, होइन, where you can or people like you, होइन, तपाईँसँग डिग्री छ, तपाईँसँग स्किल्स छ, तपाईँसँग ठुल्ठुलो क्वालिफिकेसन छ भने that's great, but even if you don't have all those things with you, एउटा रेगुलर मान्छेले पनि सजिलैसँगले हामीले बिल्ड गरेको प्लेटफर्ममा धेरै ठुलो वेलनेस करियर पाथवे क्रिएट गर्न सक्छ र जुनबाट चाहिँ तपाईँ हामी जस्तो मान्छेले लेगेसी इन्कम क्रिएट गर्न सकिन्छ। सो लेगेसी इन्कम भनेको चाहिँ के हो त है? Let's talk about what is legacy income. Legacy income भनेर हामीले भन्न खोजेको चाहिँ के भन्दाखेरि यस्तो इन्कम जुन इन्कम तपाईँले एफोर्ट लगाए अनुसार इन्कम त गर्नुहुन्छ, क्रिएट गर्नु त हुन्छ नै, तर भोलि गएर कुनै पनि कारणले गर्दाखेरि त्यो तपाईँले कन्टिन्यू गर्न सक्नु भएन अथवा तपाईँलाई मन भएन भने you can pass it on to next generation. तपाईँले तपाईँको नेक्स्ट जेनेरेसनलाई त्यो पास गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ, and they can continue from wherever you took it. तपाईँले जहाँ पुर्याउनु भएको छ यो क्यारियरमा, तपाईँ अगाडि बढ्ने क्रममा बिल्ड गर्दै तपाईँले जहाँ पुर्याउनु भएको छ, जति इन्कम क्रिएट गर्नुभएको छ, त्यही लेभलदेखि तपाईँको परिवारलाई अथवा नेक्स्ट जेनेरेसनलाई तपाईँले सजिलैसँगले यो चाहिँ दिन सक्नुहुन्छ, हस्तान्तरण गर्न सक्छ। र एगेन उहाँहरूले पनि नेक्स्ट जेनेरेसनले अर्को जेनेरेसनलाई हस्तान्तरण गर्न सक्नुहुन्छ, अर्को जेनेरेसनले अर्को जेनेरेसनलाई हस्तान्तरण गर्न सक्नुहुन्छ। भनेपछि whatever the generation who are gonna work on this career, their work is not gonna be wasted in any way, होइन? जस्तै मैले जति एफोर्ट लाउँछु, त्यो एफोर्ट लाएर मैले जति बिल्ड गरेको हुन्छु मेरो छोराछोरीलाई जान्छ, मेरो छोराछोरीले त्यसलाई अझ थपेर लग्यो भने उसको छोराछोरीलाई जान्छ, होइन? त्यसरी यो चाहिँ जेनेरेसनको लागि तपाईँले गरेको एफोर्टले चाहिँ जेनेरेसन्सदेखि जेनेरेसनसम्मको लागि चाहिँ पुग्ने खालको त्यस्तो इन्कम क्रिएट गर्ने प्लेटफर्मको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिँदैछौँ है। एगेन लेगेसी इन्कम भनेर भन्न खोजेको चाहिँ हामीले त्यो हो। Now before I spill the beans, होइन, मैले कुनै पनि इन्फर्मेसन तपाईँलाई दिनुभन्दा अगाडि किन हामीले यो करियर पाथवेको बारेमा कुरा गरिरहेको हुन्छौँ भन्दाखेरि, एज अ फाउन्डर मनोज राई दाजु, मेरो मित्र जिदान राई र म 2014मा मेरो बिहामा हामी भेट भएको थियौँ। I have invited them, it's lil bit of story, and we talked about this business, and यो बिजनेस चाहिँ त्यतिखेरको परिकल्पना र त्यो समयदेखिको अहिलेसम्मको काम हो। So back in 2014 we started working on this, and today with lots of investment, with lots of time, with lots of effort, to be honest, blood and sweat, होइन, we are here today. So whatever the information we are sharing with you, this is not an overnight thing. हामीले हिजो इन्भेन्ट गरेर आज तपाईँहरूलाई सेयर गरिरहेको छैनौँ। It's almost over decades of work, and finally it is coming to a launch phase, होइन? I'm not gonna tell you a fruition. अहिले चाहिँ हामी लन्च फेजमा छौँ। इनफ्याक्ट लन्च पनि होइन, प्रि लन्चभन्दा अगाडिको तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छौँ। र किन चाहिँ यो परिकल्पना भयो भने हामीले विगतमा एक दुईवटा यस्तो बिजनेसहरूमा काम गर्ने मौका पायौँ जुन बिजनेसमा चाहिँ हामीले लेभरेज इन्कम क्रिएट गर्न सकिन्छ, होइन? We like that concept. तर what is leverage income? कतिजनालाई यो थाहा नहुन सक्छ। म छोटकरीमा तपाईँहरूलाई बताउने प्रयास गर्छु। हेर्नुहोस्, हामीले लिनियर इन्कम प्रायः जस्तो हामी लिनियर इन्कमसँग एकदम हामी ज्ञात छौँ। हामीलाई लेभरेज इन्कमको बारेमा त्यति नलेज नहुन सक्छ, एउटा साधारण व्यक्तिलाई यसबारेमा नलेज नहुन सक्छ, but if you are aware of it, that's great, होइन? लिनियर इन्कम भनेको चाहिँ के हो भन्दाखेरि हामीले जब गर्छौँ, हामीले विभिन्न काम गरेर इन्कम क्रिएट गर्छौँ, त्यो इन्कमलाई चाहिँ हामी लिनियर इन्कम भन्छौँ। लिनियर इन्कम चाहिँ किन भनेको हो भन्दाखेरि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि work multiply by the time you work, होइन, multiply by rate you get, that is equal to your income. So तपाईँले 8 घन्टा काम गर्नुभयो भने तपाईँले काम गरेको 8 घन्टा मल्टिप्लाई बाई तपाईँले पाउने रेट गरेर तपाईँले इन्कम पाउनुहुन्छ। So for example, let's say your rate is $20 per hour. So if you work for next, I mean if you work for 10 hours, You will get $200, right? So that's called linear income. Linear इन्कममा initial फेजदेखि नै एज अ फाउन्डर्स हामीले के लिमिटेसन देख्यौँ भन्दाखेरि, र तपाईँले पनि त्यो देख्न सक्नुहुन्छ, जतिसुकै एफोर्ट लगाउँ हामीले, हाम्रो इन्कम चाहिँ केमा टाइड हुन्छ भन्दाखेरि टाइमले लिमिट राखिदिएको हुन्छ। सो जतिसुकै एफोर्ट लगाउँ, हाम्रो इन्कम चाहिँ केमा लिमिट हुन्छ भन्दाखेरि रेट र हामीले पाउने रेट र टाइममा लिमिटेड हुन्छ। किनकि घन्टाको $20 मात्रै पाएको छौँ भने हामीले बिघ्नै काम गर्न सक्ने भनेको ल 15 घन्टा 16 घन्टा होला, त्योभन्दा धेरै त काम गर्न सकिँदैन। सुत्नु पर्यो, खानु पर्यो, नुहाउनु पर्यो, होइन, घुम्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि and everyone gets 24 hours a day, होइन, 24 आवर्सभन्दा धेरै कसैलाई पनि छैन। त्यो भएको कारणले गर्दा लिनियर इन्कममा जहिले पनि हामीले के देख्यौँ भन्दाखेरि प्रब्लम चाहिँ हाम्रो इन्कम चाहिँ जहिले हामीले पाउने, हामीसँग भएको टाइम, होइन, 24 आवर्सले लिमिट गर्यो र हामीले पाउने रेटले लिमिट गर्यो, होइन। सो हामीले पाउने रेट भनेको बसको हातमा हुन्छ, जुन हाम्रो कन्ट्रोलमा आउँदैन। हामीले पाउने टाइम भनेको एभ्री वानको लागि 24 our per day, अनि त्यो 24 आवर नै पुरै त काम गर्न सकिँदैन, होइन। सो त्यो भएको कारणले गर्दाखेरि that's call a linear income. It goes in a line, होइन, सिधा जाने नि, त्यहाँ लिमिटै लिमिट छ, त्यो माथि कहिले उठेर जाँदैन, होइन। So that's call linear income. अनि त्यो लिनियर इन्कममा त्यो एउटा त्यो लिमिटेसन हामीले पाइसके पछाडि we always thought about how we can create a leverage income. Now, you might be thinking, what is leverage income, right? So let me talk about leverage income. So कतिजनाकोमा audio problem होला, तपाईँहरूले जोइन गर्दाखेरि तपाईँहरूलाई पर्मिसन मागेको हुन्छ। Will you allow your speaker this permission अथवा समथिङ भनेर तपाईँले एलाउ गर्नुपर्छ, अनि then you will be able to listen, है त। So again back to leverage income भनेको चाहिँ के हो त भन्दाखेरि लेभरेज इन्कममा चाहिँ लिमिटेसन हुँदैन। Your work will be multiplied by unlimited individual. There is no time, there is no rate. That means you have infinite income. होइन, तपाईँले जति काम गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँले जति सक्दो मान्छेहरूमा मल्टिप्लाई गर्न चाहनुहुन्छ, मल्टिप्लाई गरेर त्यति ठुलो बनाउन सक्नुहुन्छ। अनि यस्तो इन्कम चाहिँ प्रायः जस्तो बिलियनियर्सहरूले अर्न गरिरहेको हुन्छ कि, जस्तै इलन मस्कले कति ट्रिलियन कमायो लास्ट इयर 2024मा, होइन? त्यसलाई तपाईँले डिभाइड गरेर हेर्नुभयो भने आवरकै उसको मिलियन्स एन्ड मिलियन्स, के अरे पर मिनटकै उसको मिलियन्स एन्ड मिलियन्स डलर छ कि होला, होइन? I think that's the fact, होइन? कुनै मान्छेले चाहिँ पर मिनट नै त्यत्रो मिलियन्स कमाउँछ, हामी चाहिँ होइन बल्ल बल्ल काम गरेर महिनामा 5-10 हजार कमाउला अलिकति राम्रो कमाउनेले, होइन? किन त्यस्तो फरक भएको होला? कसैले चाहिँ मिलियन्समा कमाउनु पर्ने मिनटमै, हामीले चाहिँ मिनटको $5-10 पनि कमाउन सकिरहेको छैनौँ। वाइ भन्दाखेरि because they are earning leverage income. उनीहरूको इन्कममा न रेट छ, न उनीहरूको इन्कममा टाइमले लिमिट गरेको छ। They are putting their effort and their effort is being multiplied by thousands and thousands of people who works under them, and that's how they generate infinite income, right? So we thought हामीले पनि कसरी यसरी नै चाहिँ होइन इन्फिनिट इन्कम क्रिएट गर्न सकिन्छ, लेभरेज इन्कम क्रिएट गर्न सकिन्छ, जुन इन्कम चाहिँ हामीले पाउने रेट र हामीसँग भएको टाइममा लिमिटेड नहोस्। We thought about this and back in 2014 when Manoj दाजु र मेरो साथी जिदान राई मेरो बिहामा आउनुभएको थियो, we talked about this. Even though it was a wedding time, we talked about this because whenever we meet, we always talk about business and ideas and all those kind of things, right? So we talked about these things and we decided to create a platform where people can do this, right? So that's the career pathway we're trying to provide information about. अर्को चाहिँ यस्तो इन्कम क्रिएट गर्ने जहाँनिर चाहिँ जुन इन्कम चाहिँ तपाईँले generations to come, you can pass on to generations to come. यो तपाईँले मात्रै होइन, तपाईँको छोराछोरीलाई दिने, तपाईँको छोराछोरीले नाति नातिनालाई दिन सक्ने, तपाईँको नाति नातिनाले अर्को जेनेरेसनलाई दिन सक्ने, it can be pass on to generations to come, right? त्यस्तो खालको लेगेसी इन्कम क्रिएट गर्ने प्लेटफर्म हामीले त्यतिखेर परिकल्पना गरेका थियौँ र विथ युनिक बिजनेस मोडल। किनभने जहाँ पनि तपाईँहरूले बिजनेसको कुरा गर्नुभयो, रेसिडुअल इन्कमको कुरा गरेको सुन्नुभयो भने त्यहाँ के हुन्छ भन्दाखेरि जहिले ऱ्याङ्क हुन्छ, तपाईँले सर्टन ऱ्याङ्क पुग्नुपर्ने इन्कम गर्नको लागि, तपाईँले सर्टन के अरे purchase, certain एमाउन्टको purchase गर्नुपर्ने, सर्टन कोटा भएको होइन, तपाईँले किन्नु भएन भने तपाईँले बोनसै नपाउने अथवा कमिसनै नपाउने, तपाईँले किन्नै पर्ने, होइन?
No purchase.
त्यस्तो विभिन्न प्रकारको रेस्ट्रिक्सन्स, लिमिटेसन्स भएको चाहिँ बिजनेसहरू हामीले देखाएका छौँ। इभन हामीले त्यो एक्सपिरियन्स गरेको। So we figure out a unique platform with a unique business model where you are not tied with any ranks. तपाईँले कुनै ऱ्याङ्क्सको लागि काम गर्नु पर्दैन, ऱ्याङ्कै छैन हाम्रो बिजनेस मोडलमा, हाम्रो यो क्यारियर पाथवेमा there is no rank, there is no quota, you don't have to purchase to earn money from our business. हाम्रो जुन बिजनेस मोडल छ, जुन यो क्यारियर पाथवे छ, यो क्यारियर पाथवेमा तपाईँले काम गर्नुभयो भने तपाईँले सामान किन्नै पर्छ भन्ने छैन, तपाईँले सामान नकिने पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। So we remove all of that. किनभने हामीले प्रिभियसली गरेको बिजनेसमा के थियो भने हामीले 3% बोनस पाउनको लागि लगभग $350 खर्च गरेर प्रोडक्ट किन्नु पर्थ्यो every month, and we did not like it. We like the business, we like the product, but we did not like the fact that we have to purchase $300 worth of product, 350, around $350 every month product किन्दा मात्रै 3% को बोनस चेक पाइने बिजनेस मोडल थियो कि हामीले काम गरेको। So we said we don't want to have that kind of limitation. So हामीले यस्तो खालको बिजनेस मोडल निकाल्यौँ जुन बिजनेस मोडलमा there is no rank, तपाईँले कुनै ऱ्याङ्कको लागि वर्क नै गर्नु पर्दैन, कोटा नै छैन, तपाईँले कमिसन अर्न गर्नको लागि अथवा इन्कम अर्न गर्नको लागि तपाईँले कुनै पनि प्रकारको पर्चेस पनि गर्नु पर्दैन। त्यस्तो खालको हामीले बिजनेस मोडल के अरे परिकल्पना गरेर हामीले सेट गऱ्यौँ र त्यो बिजनेस इन्फर्मेसन आज तपाईँहरूलाई दिँदैछौँ। नेक्स्ट म तपाईँहरूलाई सरसर्ती यो इन्फर्मेसनमा प्रोग्रेस गरेर लान्छु। Okay, sorry, right, so that's the career pathway we created.
How big is big?
Now हामीले क्यारियर पाथवे त क्रिएट गऱ्यौँ, हामीले यस्तो प्लेटफर्म त क्रिएट गऱ्यौँ, तर कस्तो मार्केटमा चाहिँ हामीले क्रिएट गऱ्यौँ त, होइन? Is it that big enough which is viable to work for everyone, होइन? कतिको ठुलो इन्डस्ट्रीमा चाहिँ हामीले चाहिँ यो प्लेटफर्म क्रिएट गऱ्यौँ त भन्ने कुरा म तपाईँहरूलाई क्विकली सेयर गर्छु को लागि। र यो सानो भिडियो प्ले गरेर म तपाईँहरूलाई यो इन्फर्मेसन सेयर गर्दैछु। यो भिडियो पछाडि फेरि I will come back, but please
के भयो फेरि?
health industry, health and wellness इन्डस्ट्रीमा पर्छ र यो इन्डस्ट्री कतिको ठुलो छ, is it enough for everyone to work together भन्ने प्रश्नलाई एड्रेस गर्नको लागि यो भिडियो प्ले गर्दैछु। Then I will come back.
Around the world, people are waking up to something powerful. Health is no longer optional, it's essential. And the numbers say it all. The global vitamins and supplements market was valued at $146.14 billion in 2023. It's expected to reach $250.81 billion by 2032, growing at a compound annual growth rate, CAGR, of 6.2%. That's not a trend, it's a wellness revolution. In the United States, consumers spent $53.58 billion on dietary supplements in 2023. The industry supported over 615,000 jobs and had an overall economic impact of $159 billion. And it's still growing, especially in online channels and personalized wellness.
Thank you so much. I think everyone watched this video and I hope the audio was clear. तपाईँहरूले देखिहाल्नुभयो होला, भाइटामिन एन्ड सप्लिमेन्ट इन्डस्ट्री यति ठुलो छ कि तपाईँले ग्लोबल मार्केट हेर्नुभयो भने it's already multi billion dollar industry, होइन? It's multi billion dollar industry. Let me share my screen. Multi billion dollar industry भनेको हामीले यो इन्डस्ट्रीको 1% मात्रै क्यापिटलाइज गर्न सक्यौँ भने we can create multi millionaires, होइन? Hundreds and hundreds of multi मिलियनर्सहरू हामीले क्रिएट गर्न सक्छौँ यो इन्डस्ट्रीमा, होइन? Just 1% or maybe 0.5%, because तपाईँले ग्लोबल मार्केट हेर्नुभयो भने यहाँनिर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, होइन? It's $146 billion in 2023 global market, होइन? र तपाईँले हेर्नुभयो भने US एलोनले मात्रै तपाईँको हेर्नुभयो भने 2032सम्ममा $250 billion चाहिँ बिजनेस एक्सपेक्ट गरिरहेको छ यो इन्डस्ट्रीमा, 250 billion with B है।
Supplement market in the US
So I hope all of you know the difference between million and billion होइन, कति फरक छ तपाईँहरूले जिरो हेरेर थाहा पाउनुहुन्छ होला।
250 billion. It is
I think you are aware of that. So 250 billion by 2032 भनेर एक्सपेक्ट गरेको छ होइन। So this industry is so big. अहिले आएर त तपाईँको मैले तपाईँहरूलाई सानो उदाहरण दिन चाहन्छु। Even if you go to doctors, your doctors in most of the cases are recommending you to take vitamin B, vitamin C, vitamin D3, stuff like that, right? So vitamin and supplement industry यति ठुलो इन्डस्ट्री भइसकेको छ होइन, जुन चाहिँ बिलियन डलरको इन्डस्ट्री हो। र यस्तो इन्डस्ट्रीमा चाहिँ हामीले यो प्लेटफर्म क्रिएट गरेको छौँ ताकि यहाँनिर चाहिँ थाउजन्ड्स एन्ड थाउजन्ड्स तपाईँ हामी जस्तो मिलेर काम गर्दाखेरि पनि इनफ फोर्स हामी सबैलाई होइन, किनभने we don't want to create any platform which is so good but very much small होइन। राम्रो त होला होइन, कुनै पनि क्यारियर पाथवे एकदम राम्रो होला, तर यदि त्यो चाहिँ यस्तो इन्डस्ट्रीमा छ जुन इन्डस्ट्री चाहिँ एकदमै सानो छ भने त्यहाँनिर हामी दुई चारजनाले काम गर्नु बित्तिकै it will be saturated, right? So we wanted to create this kind of career pathway in a platform or in an industry which is big enough so that even thousands and thousands of people can come and become successful, right? So that's the industry we're talking about. And as you can see, it is expected to reach 250 billion in US by 2032. त्यत्रो ठुलो इन्डस्ट्रीमा चाहिँ यो प्लेटफर्म हामीले क्रिएट गरेका छौँ होइन। सो अब प्लेटफर्मको बारेमा कुरा गरिसके पछाडि ओके, एकदम राम्रो रहेछ, लेगेसी इन्कम क्रिएट गर्न सकिने रहेछ, लेभरेज इन्कम क्रिएट गर्न सकिने रहेछ, युनिक मोडल रहेछ जहाँनिर चाहिँ ऱ्याङ्क एचिभ गरिराख्नु नपर्ने रहेछ, जहाँनिर चाहिँ भनौँ न जबरजस्ती किनिराख्नु नपर्ने रहेछ, सामान किनिराख्नु नपर्ने रहेछ इन्कम क्रिएट गर्नको लागि, यस्तो राम्रो बिजनेस रहेछ होइन, यति ठुलो इन्डस्ट्रीमा रहेछ। तर what are the products, products चाहिँ के के हो त होइन, र कस्तो छ त यो प्रोडक्ट चाहिँ, can we sell this product or can we use this product? In fact बेच्नुभन्दा पनि अगाडि हामी त पहिला let's talk about can we use this product our self होइन, कतिको क्रेडिबल छ त यो प्रोडक्ट, यो बारेमा म तपाईँहरूलाई सानो भिडियो प्ले गरेर I would like to provide information, then I will come back and talk to you again. So let me stop my screen sharing and let me share the video.
At VitaUr, we believe your body deserves the purest, most effective wellness solutions, crafted with precision and backed by science. That's why all VitaUr products are proudly made in the USA, in an FDA-registered facility that follows the strictest manufacturing standards. Our production process is GMP compliant and NSF certified for quality and consistency. Every batch is third-party lab tested to ensure what's on the label is what's in the bottle. Nothing more, nothing less. We source only the highest quality ingredients, combining time-tested Ayurvedic wisdom with modern nutritional science. From immune support and cellular repair to energy, digestion, and brain health, our formulas are designed to help your body perform at its best. Safe, pure, effective. VitaUr products are trusted by wellness professionals and families alike because we don't compromise. VitaUr. Restore. Rise. Thrive. Wellness you can trust. Quality you can feel.
All right, thank you so much. So that's the product. हामीले जुन प्रोडक्ट जेनेरेट गरेका छौँ, जुन प्रोडक्ट हामीले क्रिएट गरेका छौँ, त्यो प्रोडक्ट चाहिँ it's not from China, it's not from, nothing wrong with China, it's not outsource from Mexico, it's made in USA होइन। So let me share my screen again to explain lil bit about this, because अघि नै मैले भने बिजनेस जतिसुकै राम्रो होस्, बिजनेस मोडल जतिसुकै राम्रो होस्, जतिसुकै ठुलो इन्डस्ट्री होस्, तर प्रोडक्ट राम्रो भएन भने it's not gonna work. And we know that because we have been to couple of business होइन, and we experience that. So we have a great business model होइन, we have a legacy income होइन, we have a leverage income होइन, such a great model in such a great industry होइन, such a big industry, but what kind of products we have? हामीसँग कस्तो प्रोडक्ट चाहिँ छ त? Can we consume this product first of all, and can we share it to others होइन? So that's I think very important जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि I just wanted to share with you our product is made in USA.
It's rooted in ancient Ayurvedic wisdom, right? Enhanced by modern nutritional science, and it's backed by it's made in US, it's made in GMP certified facility, होइन, FDA certified facility, र it is certified by third party lab. भनेको थर्ड पार्टी ल्याब जो चाहिँ हामीसँग कुनै पनि हिसाबले उनीहरू कनेक्टेड छैन, उनीहरू इन्डिपेन्डेन्ट ल्याब हो, उनीहरूले सर्टिफाई गरेको प्रोडक्ट चाहिँ हामीले चाहिँ क्रिएट गरेका छौँ, जुन प्रोडक्टमा चाहिँ तपाईँले कुनै पनि सन्देह गर्नु पर्दैन। अघि यहाँ भिडियोमा भने नि, nothing more nothing less, whatever we said, हामीले लेबलमा जे दिएको हुन्छौँ that's all you get in our products, no fillers. प्रायः जस्तो तपाईँले वालमार्टहरूको सेल्फमा हुने भाइटामिन्सहरू हेर्नुभयो भने तपाईँले रिसर्च गरेर हेर्नुहोस् होइन, most of the vitamins has lot of fillers. उनीहरूकोमा कन्टेन्ट कम्ती हुन्छ, उनीहरूले त्यो कन्टेन्टलाई अलिकति धेरै।